सारा नेपालीलाई भावुक बनाइरहेको ममता काफ्लेको मार्मिक घटनाले सामाजिक अभियन्ता तथा नायिका आशिका तामाङलाई पनि भावुक बनाएको छ। उनले एक लामो स्टाटस सहितको पत्रमा आफ्नो भोगाई लेख्दै ममताको घटनालाई इङ्गित गरेकी छिन्। करिब एक महिना अघिदेखि हराइरहेकी ममता काफ्लेको खबरले हरेक नेपालीको मन रोइरहेको बेलामा आशिकाको स्टाटसले पनि धेरैलाई भावुक बनाएको छ। ममतालाई गायब गरेको आशंकामा अमेरिकी प्रहरीले केही दिन अघि उनको श्रीमानलाई नियन्त्रणमा लिँदै गर्दा यता आशिकाको भावुक पत्रले भने उनी र उनको पतिको चर्चा भइरहेको छ। उनले लेखेको भावुक पत्र यस्तो छ। उनी लेख्छिन्, विदेशीसँग बिहे गर्ने जति सबै नराम्रो नै हुन्छन् भन्ने छैन र नेपालीले नेपालीसँग बिहे गर्ने बित्तिकै सबै राम्रो नै हुन्छन् भन्ने पनि छैन। त्यो त मात्र समाजको कथित सोच हो। 2010मा एयुपिआर भिसामा जर्मनी जाँदा म बसेको ठाउँमा कोही नेपाली थिएनन् अनि मैले नेपालको एप्लाई गरेको कन्सल्टेन्सीलाई फोन गरेर आफू एक्लै भएको सुनाएँ। बुबा मर्नु भएको हप्ता दिनमा जर्मनी उडेको थिएँ, साथै एउटा सपना बोकेर। जर्मनी पुगेकी म फ्रस्ट्रेसन जस्तो भएँ, तर नेपालको कन्सल्टेन्सीले मलाई एक नेपाली केटीको नम्बर उपलब्ध गराउनु भयो, जुन म बसेको 4 किलोमिटर मात्र टाढा रहेछ र उनीसँग मेरो भेट भयो। म औधी खुसी भएँ, लाग्यो भगवान भेटे। एउटै उमेरका हामी बीच बिदाको समयमा भेटघाट झाँगिँदै गयो। म एकदमै खुसी थिएँ। एक दिन एक्कासी ती साथीले मलाई एउटा मेरो जर्मनीको साथी छ, खाना खान बोलाएको छ, आउन भनिन्। शनिबारको दिन थियो। उनले भने बमोजिम ती विदेशी नागरिकको घर अघि लगिन्। हामी ढोकाको बेल बजाएर कुर्दै थियौँ। एक्कासी ढोका खोल्दै एक अर्धवृद्ध मान्छे बाहिर आउनुभयो र हामीलाई खाना खानको लागि किचन लैजानुभयो। अनि खाना खाने क्रममा नेपाली भाषाबाट मेरो साथीले उसको नाम थोमस भएको र आफूले जर्मनीमा बस्न र भिसा बढाउन तिनीसँग पेपर म्यारेज गर्न लागेको कुरा सुनाइन्। म त छक्क परेँ। त्यति बुढोसँग नि भिसाको लागि किन बिहे गर्न खोजेको होला भनेर मनमा नै सोचेँ। उनी मभन्दा 7 महिना अघि त्यहाँ पुगेकी रहेछन् र त्यही उनीहरूको चिनजान छिमेकीको रूपमा भएको थाहा पाएँ। दिनहरू बित्दै थिए। थोमसले एक दिन हामी दुवैलाई एउटा रेस्टुरेन्टमा खाना खान लग्यो। त्यहाँ ती नेपाली केटी साथीले अजीबको व्यवहार थोमसमाथि गरिन्। म त छक्क परेँ। त्यस्तो नराम्रो व्यवहार गर्दा पनि थोमस मौन थियो। मलाई अझै तिनीहरू बीचको सम्बन्धमाथि उत्सुकता जागरण भयो। पहिले थोमसले ती साथीलाई उसले काम गर्ने घर छोड्यो भने मलाई छोड्ने क्रममा मैले थोमसलाई सोधपुछ गरेँ, पेपर विवाह मात्र होइन र? उसले होइन, साँच्चीकै विवाह भन्यो। म आफै दुविधामा परेँ, कुरा सत्य नभएर। पछि मैले अर्को भेटमा ती केटी साथीसँग सोधेँ, तिम्रो बिहा छैन र नेपालमा? उसले सरसनै आफ्नो बिहा भएको तर आफूले भिसाको लागि मात्र थोमससँग बिहे गर्न लागेको बताइन् र उनले नेपाली केटाको फोटो पनि देखाइन् र थोमससँग बिहे गर्न सम्पूर्ण कागजात नेपालको जर्मनी एम्बेसीमा पठाएको उनले बताइन्। बिस्तारै मलाई जर्मनी बस्न मन लागेन। नेपाली केटी साथीले झुटमाथि झुट बोलिन्। व्यवहार नि खासै राम्रो लागेन। एक्लो मात्र अनुभव हुने। नेपाल छाडेर भारत नपुगेकी म जर्मनी त अर्को संसार, मलाई टिक्न गाह्रो भयो। म नेपाल फर्किएर आएँ। नेपाल आएर म एउटा क्लिनिकमा काम गर्दै थिएँ। एक्कासी मलाई थोमसको के भयो होला, बिहे भयो कि नै भनेर याद आयो र मैले एक दिन शनिबार थोमसको घरको नम्बरमा फोन गरी सोधेँ, मेरो साथी र तिम्रो बिहे भयो त? उसले तिमी नेपाल गएपछि तिम्रो साथी पनि केही महिनापछि नेपाल फर्किएको बतायो। म त तीन छक परेँ। दागमे कुच काला हे जस्तो लागेर थोमसलाई केरकार गरेपछि बल्ल उसले उकाल्यो। नेपालमा डाक्टर पढ्छु भनेर थोमससँग 1,30,000 युरो लिएर आएकी रहेछन्। म फेरि सक परेँ, एसएलसी पास नगरेको मान्छेले कसरी डाक्टर पढ्छ भनेर। मलाई थोमसले आफ्नो पैसा सबै लगेको र बिहे गर्न भनेर सबै आफन्तलाई इन्भिटेसन बाँडिसकेको कुरा बतायो अनि उनको नेपालको नम्बर पनि दियो। मैले कल गर्ने बित्तिकै मलाई बेसरी थर्काई, गुन्डादेखि पैसा दिएर तेरो मुख बन्द गरिदिन्छु भनिन्। म झन् सकमा परेँ, ओहो थोमसलाई त मुर्गा पो बनाएको रहेछ। त्यसपछि मलाई तिनले सबैबाट ब्लक गरिन्। अर्कोपल्टको फोनमा मैले थोमसलाई सबै कुरा बताएँ। थोमसले आफूले कमाएको सबै पैसा दिएको र 1 युरो पनि आफूसँग नभएको र बिहेको निम्ति कार्ड पनि बाँडिसकेको भन्दै फोनमै रोयो। त्यसपछि मैले जिन्दगीमा एउटा ठुलो निर्णय लिएँ। त्यो साथीको ठाउँमा म आउँछु तिमीसँग बिहे गर्न थोमसलाई भने र 2012मा म फेरि जर्मनी गएँ र मैले उसको आफन्त छिमेकी अदालत सामु गएर बिहे गरेँ। जिन्दगीले मलाई ठुलो पाठ सिकाएर गयो। मान्छे राम्रो पैसा, धन, रूप, वैँस र उमेरले नहुने रहेछ। राम्रो त उसको मन, सफा आत्मा, नारीप्रति गर्ने खुल्ला प्रेम, स्वतन्त्रता दिएर हुने रहेछ। सायद यो पोस्ट ती नेपाली साथीले पनि हेर्न सक्छिन्। तिमीलाई के भन्न चाहन्छु भने संसारमा सधैँ पैसाको पछि नभाग्नु र धन्यवाद, तिमीले छोडेर मैले थोमस जस्तो श्रीमान पाउन सकेँ।